सम्पूर्ण सरमिसहरूमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग अन्तर्गत आधारभूत तह, निम्न माध्यमिक र प्राथमिक तह तृतीय श्रेणी शिक्षकको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार पाँचवटै खण्डबाट सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको महत्त्वपूर्ण नमुना प्रश्न उत्तर सेट 1 लिएर आएको छु। हुन्छ त सरमिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, पृथ्वीको मध्यमण्डल कुन कुन तत्त्वले बनेको हुन्छ? अप्सन क निकेल र फेरियम, अप्सन ख सिलिकन र एल्युमिनियम, अप्सन ग सिलिकन र म्याग्नेसियम, अप्सन घ निकेल र सिलिकन। यसको सही उत्तर छ अप्सन ग सिलिकन र म्याग्नेसियम। प्रश्न नम्बर 2 मा रहेको छ, फक्स नामको हिम नदी कुन देशमा रहेको छ? अप्सन क अमेरिका, अप्सन ख स्विजरल्यान्ड, अप्सन ग न्युजिल्यान्ड, अप्सन घ अस्ट्रेलिया। यसको सही उत्तर रहेको छ अप्सन ग न्युजिल्यान्ड। प्रश्न नम्बर 3, रोम सहर कुन नदीको किनारमा रहेको छ? अप्सन क केलानी, अप्सन ख टेम्स, अप्सन ग राइन, अप्सन घ टाइबर। यसको सही उत्तर रहेको छ अप्सन घ टाइबर। प्रश्न नम्बर 4, विचार गर्नुहोस्। आईमा छ, चुरे पर्वतको सबैभन्दा अग्लो भाग गारवा दोलखा जिल्लामा पर्छ। डबल I, महाभारतको सबैभन्दा अग्लो भाग सैलुङ रामेछाप जिल्लामा पर्छ। अप्सन क आई ठिक, डबल I बेठिक, अप्सन ख डबल I ठिक, एक बेठिक, अप्सन ग दुवै बेठिक, अप्सन घ दुवै ठिक। यसको सही उत्तर छ अप्सन ग दुवै बेठिक। प्रश्न नम्बर 5, सेतो हिमाल भनेर धौलागिरीलाई चिनिन्छ भने कालो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? अप्सन क मकालु, अप्सन ख अन्नपूर्ण, अप्सन ग चोयु, अप्सन घ जुन्नु। यसको सही उत्तर छ अप्सन क मकालु। प्रश्न नम्बर 6, बौद्ध धर्ममा प्रयोग हुने 5 शीलहरू क्रमशः कुन सही छ? अप्सन क सत्य, अहिंसा, अस्तेय, परस्त्री गमन, मद्य निषेध। अप्सन ख सत्य, अस्तेय, अहिंसा, परस्त्री गमन, मद्य निषेध। अप्सन ग सत्य, अहिंसा, अस्तेय, परस्त्री गमन, मद्य निषेध। अप्सन घ अहिंसा, सत्य, अस्तेय, परस्त्री गमन, मद्य निषेध। यसको सही उत्तर छ अप्सन क सत्य, अहिंसा, अस्तेय, परस्त्री गमन र मध्य निषेध। प्रश्न नम्बर 7, जिब्रो यस्तो छुरी हो जसले रगत ननिकालिकन काट्न सक्छ, यो भनाइ कसको हो? अप्सन क जिसस क्राइस्ट, अप्सन ख महात्मा गान्धी, अप्सन ग गौतम बुद्ध, अप्सन घ अरस्तु। यसको सही उत्तर छ अप्सन घ गौतम बुद्ध। प्रश्न नम्बर 8, चौरासी र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हुन्? अप्सन क रूपन्देही, अप्सन ख सुर्खेत, अप्सन ग कञ्चनपुर, अप्सन घ दार्चुला। यसको सही उत्तर छ अप्सन ख सुर्खेत। प्रश्न नम्बर 9, आर्थिक वर्ष 2077मा 77 फागुनसम्म नेपालले क्रमशः भारत र चीनतर्फ सबैभन्दा बढी निर्यात गरेका वस्तुहरू कुन कुन हुन्? अप्सन क उनी, कलेजा र अलैँची, अप्सन ख तयारी पोसाक र कफी, अप्सन ख कफी र दूरसञ्चारका सामान, अप्सन घ अलैँची र उनी गलैँचा। यसको सही उत्तर छ अप्सन घ अलैँची, उनी, गलैँचा। प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 मा रहेको छ, वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ? अप्सन क ब्लू प्लानेट, अप्सन ख इन्भाइरोमेन्ट प्राइज, अप्सन ग ग्लोबल 500, अप्सन घ कन्जर्भेसन अवार्ड।
यसको सही उत्तर छ अप्सन ख इन्भाइरोमेन्ट प्राइज। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, भिटामिन ए को वैज्ञानिक नाम के रहेको छ? अप्सन क रेटिनोल, अप्सन ख थाइमिन, अप्सन ग नियासिन, अप्सन घ बोल्टिन। यसको सही उत्तर छ अप्सन क रेटिनोल। प्रश्न नम्बर 12, हाल सार्कका क्षेत्रीय सङ्गठनहरूको सङ्ख्या कति रहेको छ? अप्सन क 9वटा, अप्सन ख 7वटा, अप्सन ग 5वटा, अप्सन घ 11वटा। यसको सही उत्तर छ अप्सन ग 5वटा। प्रश्न नम्बर 13, नेपालले बिमस्टेकको सदस्यता कहिले लिएको हो? अप्सन क 2004 फरवरी 1, अप्सन ख 2004 फरवरी 2, अप्सन ग 2004 फरवरी 4, अप्सन घ 2004 फरवरी 8। यसको सही उत्तर छ अप्सन घ सन् 2004 फरवरी 8। प्रश्न नम्बर 14, 32औं टोकियो ओलम्पिकमा नेपालले सहभागिता जनाएको खेल र खेलाडी कति हुन्? अप्सन क 4 खेल 5 खेलाडी, अप्सन ख 5 खेल 7 खेलाडी, अप्सन ग 4 खेल 7 खेलाडी, अप्सन घ 7 खेल 9 खेलाडी। यसको सही उत्तर छ अप्सन क 4 खेल 5 खेलाडी। प्रश्न नम्बर 15, 2078 वैशाख 11 मा उद्घाटन गरिएको नयाँ धरहराको डिजाइनर को हुन्? अप्सन क रत्नबहादुर तुलाधर, अप्सन ख कुमार नरसिंह, अप्सन ग विष्णु रिमाल, अप्सन घ विष्णु पन्थी। यसको सही उत्तर छ अप्सन ग विष्णु अप्सन यसको सही उत्तर छ अप्सन घ विष्णु पन्थी। प्रश्न नम्बर 16, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2076 ले नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार कतिवटा निर्धारण गरेको छ? अप्सन क 9वटा, अप्सन ख 8वटा, अप्सन ग 7वटा, अप्सन घ 6वटा। यसको सही उत्तर छ अप्सन क 9वटा। प्रश्न नम्बर 17, निम्नमध्ये कुन भनाइ ठिक छ? अप्सन क असम्बन्धन स्थायी र विस्मरण अस्थायी हुन्छ। अप्सन ख असम्बन्धन अस्थायी र विस्मरण स्थायी हुन्छ। अप्सन ग दुवै स्थायी हुन्छन्। अप्सन घ दुवै अस्थायी हुन्छन्। यसको सही उत्तर छ अप्सन ख असम्बन्धन अस्थायी र विस्मरण स्थायी हुन्छ। प्रश्न नम्बर 18, मानव विकासको विशेषता अन्तर्गत कुन पर्दैन? अप्सन क विकास निरन्तर प्रक्रिया हो। अप्सन ख विकास पूर्व कथनीय हुन्छ। अप्सन ग सबै अङ्गहरूको विकासको गति समान हुन्छ। अप्सन घ विकास सामान्यबाट विशिष्टतिर हुन्छ। यसको सही उत्तर छ अप्सन ग सबै अङ्गहरूको विकासको गति समान हुन्छ। प्रश्न नम्बर 19, देखाएका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो? अप्सन क कक्षा कोठाभित्रको सिकाइ स्वरूप पहिचान। अप्सन ख विद्यार्थीको व्यक्तिगत विभिन्नता पहिचान गरी उचित पथ प्रदर्शन। अप्सन ग प्रभावकारी शिक्षण विधिको पहिचान। अप्सन घ कक्षा व्यवस्थापन। यसको सही उत्तर छ अप्सन ख विद्यार्थीको व्यक्तिगत विभिन्नता पहिचान गरी उचित पथ प्रदर्शन। प्रश्न नम्बर 20, नारायणहिटी संस्कृत पाठशालाको स्थापना कहिले भएको हो? अप्सन क विक्रम सम्वत 1927, अप्सन ख विक्रम सम्वत 1934, अप्सन ग विक्रम सम्वत 1942 र अप्सन घ विक्रम सम्वत 1955। यसको सही उत्तर छ अप्सन क विक्रम सम्वत 1927। प्रश्न नम्बर 21, शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो। यो भनाइ कसको हो? अप्सन क अरस्तु, अप्सन ख गेटे, अप्सन ग प्लेटो र अप्सन घ रुसो। यसको सही उत्तर छ अप्सन क अरस्तु। प्रश्न नम्बर 22, अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो। यो कसको भनाइ हो?
अप्सन क एन एलमन, अप्सन ख फ्रायड, अप्सन ग वुडवर्थ, अप्सन घ स्किनर। यसको सही उत्तर रहेको छ अप्सन क एन एलमन। प्रश्न नम्बर 23, अन्तर्दृष्टि, व्यवहार, प्रत्यक्षीकरण र उत्प्रेरणा आउने परिवर्तन सिकाइ हो, यो कसको भनाइ हो? अप्सन क जी, अप्सन जी बोज, अप्सन क जी बोज, अप्सन ख एमएल बिग, अप्सन ग गेट्स, अप्सन घ क्रो एन्ड कोरो। यसको सही उत्तर छ अप्सन ख एमएल बिगे। त्यस्तै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 मा रहेको छ, उत्प्रेरणाको कार्य कुन होइन? अप्सन क उत्प्रेरणाले व्यवहार वृद्धि गर्न सहयोग गर्छ, अप्सन ख उत्प्रेरणाले व्यवहारलाई निर्देशित गर्छ, अप्सन ग उत्प्रेरणाले व्यवहार छनौट गर्न मद्दत गर्छ, अप्सन घ उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो। यसको सही उत्तर छ अप्सन घ उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो। प्रश्न नम्बर 25, कार्यपरक सम्बन्ध प्रत्यावर्तनसँग देखाएको कुन कुरा मेल खान्छ? अप्सन क उद्दीपकमा जोड हुन्छ, अप्सन ख एसआर को एकमात्र एकाइ हुन्छ, अप्सन ग एसआर प्रभावको नियममा आधारित हुन्छ, अप्सन घ सम्बलनको सम्बन्ध उद्दीपकसँग हुन्छ। यसको सही उत्तर छ अप्सन ग एसआर प्रभावको नियममा आधारित हुन्छ। प्रश्न नम्बर 26, पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनुपर्छ, यो कसको भनाइ हो? अप्सन क फ्रोबेल, अप्सन ख ताबा, अप्सन ग टाइलर, अप्सन घ हिब्लर। यसको सही उत्तर रहेको छ अप्सन क फ्रोबेल। प्रश्न नम्बर 27, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको हो? अप्सन क 192 घण्टा, अप्सन ख 256 घण्टा, अप्सन ग 384 घण्टा, अप्सन घ 576 घण्टा। यसको सही उत्तर रहेको छ अप्सन घ 576 घण्टा। प्रश्न नम्बर 28, शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? अप्सन क निश्चित उद्देश्य, अप्सन ख शिक्षकबाट तयार, अप्सन ग शिक्षकमा आत्मविश्वास अभिवृद्धि, अप्सन घ पाठ्यक्रममा आधारित। यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षकमा आत्मविश्वास अभिवृद्धि। प्रश्न नम्बर 29, अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने विधि देखाएका मध्ये कुन हो? अप्सन क प्रदर्शनी विधि, अप्सन ख सर्वेक्षण विधि, अप्सन ग सोधपुछ विधि, अप्सन घ निगमन विधि। यसको सही उत्तर रहेको छ अप्सन क प्रदर्शनी विधि। प्रश्न नम्बर 30, मानव क्रियामा कति प्रकारका स्केलहरू प्रयोग गरिन्छन्? अप्सन क 3, अप्सन ख 4, अप्सन ग 5 र अप्सन घ 6। यसको सही उत्तर रहेको छ अप्सन ख 4वटा। प्रश्न नम्बर 31, समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो? अप्सन क विचार मन्थन, अप्सन ख जिक्स, अप्सन ग निर्देशित सुनाई, अप्सन घ संक्षिप्त लेखन। यसको सही उत्तर रहेको छ अप्सन ख जिक्स। प्रश्न नम्बर 32, शिक्षक तयारी कोर्सको मुख्य उद्देश्य के हो? अप्सन क शिक्षण सम्बन्धी ज्ञानको विकास, अप्सन ख शिक्षण सम्बन्धी सिपको विकास, अप्सन ग शिक्षण सम्बन्धी अध्ययन, अप्सन घ शिक्षण सम्बन्धी ज्ञान सिप र प्रवृत्तिको विकास। यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षण सम्बन्धी ज्ञान सिप र प्रवृत्तिको विकास। प्रश्न नम्बर 33, अक्षराङ्कन पद्धति सम्बन्धी कार्यविधि 2072 अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 11 देखि 12 मा कुनै विषयमा सी वा सोभन्दा तल्लो ग्रेड प्राप्त गरेका अनुपस्थित रहेका विद्यार्थीहरू नियमित वार्षिक परीक्षामा कति वर्षसम्म सहभागी हुन पाउन सक्ने व्यवस्था छ? अप्सन क 3 वर्षसम्म, अप्सन ख 4 वर्षसम्म, अप्सन ग 5 वर्षसम्म र अप्सन घ 6 वर्षसम्म। यसको सही उत्तर रहेको छ अप्सन ग 5 वर्षसम्म। प्रश्न नम्बर 34, एउटा कक्षा शिक्षणको सम्पूर्ण उत्तरदायित्व दिइएको शैक्षिक सङ्गठन कुन हो? अप्सन क वर्ग शिक्षण, अप्सन ख बहुवर्ग शिक्षण, अप्सन ग मिश्रित शिक्षण, अप्सन घ वर्गविहीन शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन क वर्ग शिक्षण। प्रश्न नम्बर 35, व्यावहारिक अनुसन्धानको उद्देश्य कुन हो? अप्सन क अभ्यासमा सुधार ल्याउनु, अप्सन ख नियमको निर्माण गर्नु, अप्सन ग ज्ञानको विकास गर्नु र अप्सन घ कार्यक्रमको उत्पादन अथवा प्रक्रियामा सुधार गर्नु। यसको सही उत्तर रहेको छ अप्सन घ कार्यक्रमको उत्पादन अथवा प्रक्रियामा सुधार गर्नु। प्रश्न नम्बर 36 मा रहेको छ, प्रश्न नम्बर 36 मा रहेको छ, कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो? अप्सन क ग्रिक, अप्सन ख ल्याटिन, अप्सन ग अङ्ग्रेजी, अप्सन घ स्पेनिस। यसको सही उत्तर रहेको छ अप्सन ख ल्याटिन। प्रश्न नम्बर 37, पोर्ट्रेट र ल्यान्डस्केप के हुन्? अप्सन क पेपर साइज, अप्सन ख पेज लेआउट, अप्सन ग पेज ओरिएन्टेसन, अप्सन घ अल अफ the above. यसको सही उत्तर रहेको छ अप्सन ग पेज ओरिएन्टेसन। प्रश्न नम्बर 38, विद्यालय तहमा सबैभन्दा बढी प्रयोगमा ल्याइएको सफ्टवेयर कुन हो? अप्सन क इक्जाम सफ्टवेयर, अप्सन ख क्यास सफ्टवेयर, अप्सन ग IEMIS software, option घ एकाउन्ट सफ्टवेयर। यसको सही उत्तर रहेको छ अप्सन घ IEMIS software. प्रश्न नम्बर 39, इन्टरनेट प्रयोग गरेर वा नगरेर कम्प्युटर वा स्मार्टफोनबाट हेर्न, सुन्न वा पढ्न सकिने गरी व्यवस्थित गरिएका पुस्तकालयहरूलाई कस्ता पुस्तकालय भनिन्छ? अप्सन क सन्दर्भ पुस्तकालय, अप्सन ख ई पुस्तकालय, अप्सन ग आधुनिक पुस्तकालय, अप्सन घ वैज्ञानिक पुस्तकालय। यसको सही उत्तर रहेको छ अप्सन ख ई पुस्तकालय। प्रश्न नम्बर 40, वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077ले टेलिभिजनहरूबाट प्रसारण गर्ने शैक्षिक कार्यक्रमको समय तालिका नियमित रूपमा वेबसाइटमा कुन निकायले राख्नुपर्ने व्यवस्था गरेको छ? अप्सन क शिक्षा विकास निर्देशनालय, अप्सन ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन घ पाठ्यक्रम विकास केन्द्र, अप्सन घ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन घ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 41, नेपालको संविधान कहिले जारी गरियो? अप्सन क 2072 असोज 3 गते, अप्सन ख 2072 भाद्र 30 गते, अप्सन घ 2072 असोज 5 गते र अप्सन घ 2072 असोज 4 गते। यसको सही उत्तर रहेको छ अप्सन क 2072 असोज 3 गते। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 पहिलो वर्ष लागू भएका जिल्ला कुन हो? अप्सन क चितवन र कास्की, अप्सन ख चितवन र सुर्खेत, अप्सन ग झापा र कास्की, अप्सन घ चितवन र झापा। यसको सही उत्तर रहेको छ अप्सन क चितवन र कास्की। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 मा कतिवटा परिच्छेद, नियम र अनुसूचीहरू रहेका छन्? अप्सन क परिच्छेद 33वटा, नियम 195वटा र 25 अनुसूची, अप्सन ख परिच्छेद 33वटा, नियम 185वटा र 23 अनुसूची, अप्सन ग परिच्छेद 33वटा, नियम 195वटा र 23 अनुसूची, अप्सन घ परिच्छेद 33वटा, नियम 197वटा र 21 अनुसूची। यसको सही उत्तर रहेको छ अप्सन ग परिच्छेद 33वटा, नियम 195वटा र 23 अनुसूची रहेका छन्। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोगबाट लिइने शिक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा विषयगत परीक्षामा प्राप्त अङ्कको कति प्रतिशत अङ्क गणना गरिने व्यवस्था छ? अप्सन क 100%, अप्सन ख 75%, अप्सन ग 50%, अप्सन घ 30%। यसको सही उत्तर रहेको छ अप्सन क 100%। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको अधिकार कुन होइन? अप्सन क निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। अप्सन ख विद्यालयको गुणस्तर अभिवृद्धि। अप्सन ग संस्थागत विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन। अप्सन घ गाभिएका वा बन्द गरेका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन ग संस्थागत विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन। प्रश्न नम्बर 46, पूर्वतर्फ फर्केर एउटा लाइनमा ABCDE ABCDEF र जी बसेका छन्। डी को दाहिने सी बसेको छ, बी छेउमा बसेको छ र उसको नजिक बी रहेको छ। ई र एफ को बीचमा जी रहेको छ। दक्षिणबाट तेर्सो स्थानमा डी रहेको छ भने छेउमा को बसेका छन्? यो हिसाब गरेर निकाल्नु होला सरमिसहरू। अप्सन रहेको छ क ANE, ख ANB, ग FNB र घ CND। यसको सही उत्तर रहेको छ अप्सन ख ANB। प्रश्न नम्बर 47 मा रहेको छ, तल दिएका चित्रमा समूह नमिल्ने चित्र पत्ता लगाउनुहोस् भनेको छ। फाइन्ड the odd figure भन्छ। ABCDF मध्ये कुन मिल्दैन भनेर चाहिँ यो फिगरलाई हेरेर odd unodd odd find the odd भन्छ। यो चाहिँ कुन मिल्दैन त्यो चित्र चाहिँ पत्ता लगाउने भनेर भनेको छ। यसको सही उत्तरको छ अप्सन ख अथवा यसको चाहिँ बी अप्सन मिल्दैन, बी चाहिँ अरूभन्दा फरक रहेको छ। प्रश्न नम्बर 48, find the missing number भन्छ। यो चाहिँ म्याट्रिक्सबाट सोधेको छ मिसिङ नम्बर। अप्सन क 2, अप्सन ख 3, अप्सन ग 6 र अप्सन घ 18 भनेको छ। र यसको सही उत्तर घ हुन्छ, 18वटा, 18 यसको एन्सर हुन्छ। र 49मा रहेको छ, दिएका विकल्पहरूबाट चित्रमा छुटेको चित्र छनौट गर्नुहोस् भन्छ। यो चित्र, यो पनि चित्र चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यसको अप्सन कुन हुन्छ भन्छ, 1 2 3 4 भनेछ। यसको सही उत्तर हुन्छ अप्सन घ। अप्सन घको चित्र चाहिँ यो म्याच खान्छ। र प्रश्न नम्बर 50, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस् भन्छ। क सुलोचना, ख शकुन्तला, ग चिसो चुलो, घ चस्मा। यसको सही उत्तर छ अप्सन ग चिसो चुलो भनेर चाहिँ मिल्दैन। चिसो चुलो बाहेक अरू सबै लक्ष्मीप्रसाद देवकोटाले लेखेका कृति हुन् भन्न चाहन्छु। यति भन्दै हुन्छ त सर मिसहरू, आजको सेट 1 यहीँ सकेको जानकारी गराउँदै भिडियोलाई लाइक, कमेन्ट र नयाँ हुनुहुन्छ भने युट्युब सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु।